यो पैसा रविले खाएको यदि हो भने प्रमाण ल्याओस् न त। हामी एक एक रुपियाँ दुई दुई रुपियाँ उठाएर भने यदि रवि लामिछानेले खाएको साँच्चै प्रमाण हो भने हामी चन्दा बाक्स बाटोमा अफिसमा कहाँ कहाँ राखेर भने हामी तिर्न तयार छौँ, तिर्न तयार छौँ। तर खाएको प्रमाण चाहियो, हो हो भनेर हुँदैन।
भ्रष्टाचारी माफियाहरू जो सरकारकै पेरिफेरीमा हुनुहुन्छ, जो उनीहरूलाई चाहिँ प्रश्न उठ्दा अनुसन्धान नगरिने, ती अरू थप भ्रष्ट सरकारलाई, मन्त्रीमण्डललाई, संसदहरूलाई पनि छानबिनको दायरामा किन ल्याएन?
नेपाली काङ्ग्रेसका मन्त्रीहरू यी भ्रष्टाचारी जति समातेर यिनीहरूलाई लगेर अँध्यारो कोठामा यिनीहरूलाई हाल्नुपर्छ पहिला सुरु।
यी भ्रष्ट माफियाहरू जो सरकारमा पेरिफेरीमा छन् तिनलाई कारवाही नगरिन्जेलसम्म हामी मर्नु पर्ला, मैदान छोड्नेवाला छैनौँ।
यिनीहरूलाई नि अहिले नगरे पनि यिनीहरूलाई 84मा देखाउँछ जनताले। अहिले त होइन कि 84मा यिनीहरूको बाउको बिहा देख्छन्, कसले दिन्छ भोट? पहिला पो जनता लाटो दिएर मासु र चिउरामा रक्सीमा बिक्थ्यो त, अब त बिक्दैन जनता।
किर्तिपुरको डाँडामा अबको 1-2 वर्ष 5-7 वर्षमा के अरे त्यहाँ डाँडामा एउटा ल्यापटप लिएर एउटा युवाले 4-5 लाख कमाउन सक्छ भने सुन्नु, असम्भव त होइन, असम्भव होइन। तर गगन दाजुहरूलाई के थाहा छैन भने यो देशमा सबैभन्दा लामो समयसम्म यो सरकारको नेतृत्व गर्ने उहाँहरूकै पार्टी हो। उहाँ थुप्रै पटक सांसद भइसक्नुभयो, थुप्रै पटक उहाँ एकपटक मन्त्री भइसक्नुभयो। सांसद हुँदा मन्त्री हुँदा केही नगर्ने अनि आज पनि जनतालाई भ्रममै राख्ने, यो भ्रममा राख्ने काम हो। यो बेचैनीमा बरबराहटको, बेचैनीको त्यो बरबराहट हो। यो भ्रममा अब जनता बस्दैनन्। तपाईँहरूलाई याद छ, तपाईँहरूमध्ये मलाई लाग्छ सबैसँग ल्यापटप पनि छैन, हामी सबैसँग, अथवा औसत युवाहरूसँग त्यो खाउँला लाउँला काम गरौँला पैसा कमाउला भन्ने युवासँग ल्यापटप पनि छैन। ती युवाहरूसँग ल्यापटप हुने वातावरण त बनाएका छैनन्, बनाउन सकेका छैनन्। अनि गफ दिने किर्तिपुरको डाँडामा 5-7 वर्षमा तपाईँ 5-7 लाख कमाउने गफ दिने, यो यस्ता खालका त्यो चाहिँ गगन दाईको अहिलेको बरबराट सुनेर गगन दाईलाई मत हाल्ने, गगन दाईसँग विश्वास राख्ने, गगन दाई चाहिँ आशा है भन्नेहरू यतिखेर मुर्छा पर्ने स्थिति आएको छ। त्यही भएर गगन दाईप्रति धेरै टिप्पणी नगरौँ। यति मात्रै सन्देश दिउँ कि गगन दाईका नजिकका मेरा मित्रहरू गगन दाईप्रति आशा छ, भरोसा छ। उहाँलाई त्यो बेचैनीबाट मुक्त दिलाउनको लागि उहाँलाई अलिकति राम्रो शान्त वातावरणमा लगेर 5-7 दिन आराम गराउनुहोस्, उहाँको अलिकति राम्रो वातावरण बन्ला। दाईलाई मेरो त्यति सुझाव छ।
हुन्छ, नमस्कार।
नमस्ते।
अब यति बेला तपाईँले यो माइतीघर मण्डलामा तपाईँलाई हामीले भेटेका छौँ। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई काठमाडौँ ल्याइसके पश्चात पनि भेटेर आउनुभयो भन्ने खबर पनि पाएका छौँ। के छ सभापतिज्यूको त्यो मनोबल अलिकति केही त्यसमा डगमगाउनु भएको छ कि अथवा कस्तो पाउनुभयो, के छ अवस्था? यहीँबाट सुरु गरौँ न।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूलाई बयानको क्रममा काठमाडौँ जिल्ला अदालत ल्याइएको छ। काठमाडौँ जिल्ला वकिल कार्यालय ल्याइएको छ। वकिल कार्यालयमा उहाँलाई जुन पक्राउ पुर्जी काठमाडौँमा नै भइसकेपछि उहाँलाई सोधपुछ र बयान चलेको छ। सम्भवतः शुक्रबारको बयान नसकिएपछि हिजो शनिबार भयो र आज आइतबार को बयान सकिएपछि सकभर आज बयान सकियो भने आज या भोलिसम्म पुनः कास्की जिल्ला अदालत कास्की प्रहरीले पोखरा लाने कार्यक्रम रहेको छ। सभापतिज्यूलाई विभिन्न ठाउँमा पक्राउ पुर्जीहरू भइरहेका छन्। यसमा सभापतिज्यूले सहकारी विषयमा उठेका प्रश्नहरू, सवाल जवाबहरू र वकिल कार्यालयमा पनि सरकारी वकिलको उपस्थितिमा उहाँले आफ्नो बयान दिइराख्नु भएको छ। यद्यपि बजारमा भएको जस्तो प्रचार गरिएको जस्तो किसिमको प्रचार छैन। यतिखेरसम्म कुन मुद्दा चलाउने सम्मको परिस्थितिमा सरकारी वकिल नपुगेको र मुद्दा पनि पेश नभएको र म्याद थप्दा पनि सम्मानित अदालतले, न्यायाधीशले अबको म्याद थपाइमा चाहिँ करिब तपाईँले मुद्दा पेश गर्नुहोस् भनेर म्याद थप्ने परिस्थिति बनेको छ। यस कारणले गर्दा समय अवधि लम्बाइरहेको छ। यद्यपि जति समय अवधि लम्बिए पनि उहाँमा उठिएका प्रश्नहरू, सोध्न पर्ने कुराहरू, सरकारी वकिल कार्यालयका बयानहरू सम्पूर्ण सकाएर अदालती प्रक्रियाबाट चाँडै नै पार्टी सभापति क्लिन चिट पाएर पुनः सक्रिय राजनीतिक जीवनमा र पार्टीको यो आफ्नो नेतृत्व, पार्टी सभापतिको जिम्मेवारी सम्हालेर पुनः फर्किनुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ।
अब जस्तो पोखरादेखि रूपन्देही हुँदै काठमाडौँसम्म आइपुग्नु भएको छ, उहाँले पनि अलिकति गाईगुईभित्र के गर्न खोजिरहेका छन्, मलाई कस्तो खालमा यिनीहरूले अनुसन्धान गरिरहेका छन् र के मुद्दा चाहिँ चलाउन सक्ने सम्भावना बाटो खोजिरहेका छन् भन्ने त उहाँले पक्कै बुझ्नुभयो होला। तपाईँहरूसँग बुझ्दाखेरि चाहिँ, कुरा गर्दाखेरि चाहिँ सभापतिज्यूले चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सभापतिज्यूले यसरी किटान गरेर उहाँले भनिरहनु भएको अवस्था छैन। यद्यपि बयानको क्रममा उठेका सवाल जवाबहरू उहाँले आफ्नो जाने बुझेको सत्य तथ्य आधारित बयान दिइरहनु भएको छ। यद्यपि बाहिर सुनिएको अनुसार र उहाँलाई पनि सभापतिलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको छानबिन भइरहेको छ। यी पक्षहरूमा विभिन्न कोणबाट छानबिन भइरहेको अवस्थामा अब मलाई लाग्छ जहाँसम्म अबको पक्राउ पुर्जी थप अन्य ठाउँमा नआउने हो भने विभिन्न पक्राउ पुर्जी भएका सरकारी वकिल कार्यालयहरूमा बयान सकिसकेपछि उहाँलाई सरकारी वकिलले कास्की जिल्ला अदालतमा मुद्दा पेश गर्नेछ। मुद्दा पेशपछि उहाँलाई कास्की जिल्ला अदालतमा उहाँलाई सम्मानित न्यायाधीशबाट आदेश आइसकेपछि हामीलाई लाग्छ हाजिर जमानीमा सभापति रवि लामिछानेले छोड्न पर्ने अवस्था देख्दछौँ हामी। यद्यपि धरोटी खोल्ने हकमा पनि कसरी धरोटी खोल्ने, आफैमा यो कानुन व्यवसायीहरूले पनि यो धरोटी कसरी खोल्ने भन्ने किसिमको समस्याहरू उब्जिएको छ, किनकि प्रत्यक्ष संलग्नता नभएको र गोर्खा मिडिया प्रणालीमा केवल एमडी भएकै कारणले मात्रै यो छानबिन भइरहेको र यसमा पनि उहाँको संलग्नता ऋण लिनेमा, त्यो चलाउनेमा र प्रत्यक्ष आफैले ऋण नलिएको पाइसकेपछि उहाँलाई धरोटी पनि कसरी कायम गर्ने भन्ने एउटा किसिमको समस्या चाहिँ छ। यस कारणले गर्दा हामीलाई लाग्छ सामान्य हाजिर जवानी पार्टी सभापति रवि लामिछानेलाई मुद्दा पेश भइसकेपछि न्यायाधीशको आदेशबाट छुट्नुहुनेछ।
हजुर, अब यो त रह्यो सभापतिज्यूको कुरा, उहाँले भन्नुभएका केही कुराहरू र उहाँको अहिलेको वस्तुस्थिति के छ कस्तो छ भन्ने कुरा। जस्तो सभापतिज्यू हिरासतमा गएको झन्डै 44 दिन बितिसकेको छ, यति लामो समयसम्म एउटा पार्टीको सभापति हिरासतमा परिराख्दाखेरि पार्टीले चाहिँ भित्र काम कसरी गरिरहेको छ, पार्टीको चाहिँ अबको योजनाहरू के रहेका छन् भन्ने पनि आम जनचासोको विषय बनिरहेको छ।
पार्टी सभापतिभित्र गइसकेपछि पार्टी शुभचिन्तक, समर्थक र पार्टी नेताहरूको उपस्थितिमै केही ठुला आन्दोलनहरू भए, तर आन्दोलन कहिलेसम्म लम्ब्याउने र जनताहरूलाई दुःख दिने भन्ने विषयको गम्भीर प्रश्न हो। यद्यपि यो आन्दोलनबाट निरुकल हुने विषय होइन, यदि हामीले खबरदारी गरेका हौँ, राजनीतिक प्रतिशोधको विरुद्धमा खबरदारी गरेका हौँ। पार्टी नेतृत्वहरू उपनिर्वाचनमा केन्द्रित छ, सँगसँगै हाम्रा देशभरिका जिल्ला भेलाहरू भइरहेका छन्। मानिसहरू भन्छन् पार्टी सभापतिको पछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी किन लागेको, हामी त्यता मात्रै केन्द्रित छैनौँ, उपनिर्वाचनमा हामी केन्द्रित छौँ। त्यति मात्रै नभएर पार्टीका जिल्ला भेलाहरू भइरहेका छन्, जिल्ला अधिवेशनहरू भइरहेका छन्। हाम्रो पूर्वनिर्धारित महाधिवेशनको समय तालिका अनुसार सभापति निस्किसकेपछि त्यो तालिकालाई पछ्याउने गरी पार्टीले पार्टी सङ्गठन, भेला, प्रशिक्षणका कार्यक्रमहरू भइरहेको छ। पार्टीका काम सँगसँगै उपनिर्वाचन देशभरि भइरहेको छ। आज यतिखेर विभिन्न ठाउँ मतदान भइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू पनि उपनिर्वाचनमा छन्। यसकारण पार्टीले एउटा राजनीतिक ढङ्गबाट विभिन्न किसिमका छलफलहरू चलाइरहेको छ, रचनात्मक आन्दोलनहरू भइरहेको छ, स्वतःस्फूर्त युवाहरू उभिरहेका छन्। सँगसँगै पार्टीका उपनिर्वाचन लगायत पार्टीका गतिविधिहरूमा पार्टी नेतृत्व लागिरहेको छ।
हजुर, अहिले तपाईँलाई हामीले ठ्याक्कै माइती घरमा भेटेका छौँ। माइतीघर मण्डलामा चाहिँ आज अरू अरू पनि रासपाका नेताहरू मैले देखिरहेको छु, के का लागि आउनुभएको?
माइतीघर मण्डलामा हाम्रो पार्टी सभापतिलाई यहीँ सरकारी वकिल कार्यालयमा बयान भइरहेको छ। त्यो शुभेच्छुकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई देख्नको निमित्त यो प्रहरी कार्यालयबाट वकिल कार्यालयसम्म ल्याउँदा वकिल कार्यालयबाट प्रहरीको परिसरसम्म लैजाँदाखेरि पनि सभापतिलाई देख्ने, भेट्ने र कुराकानी गर्न पाउने र कतिपयको चाहिँ भेट्ने सेड्युल पनि भएको कारणले गर्दा हामी माइतीघर मण्डल उपस्थित छौँ। स्वतःस्फूर्त युवाहरूमा एक किसिमको विरोध प्लेकार्ड बोकेर यहाँले आन्दोलन देखिरहनु भएको छ। यो विरोध सँगसँगै सभापतिज्यूलाई भेट्ने, सभापतिज्यू काठमाडौँ आएको बेलामा भेट्न चाहनेहरूका केही दिनमा फेरि कास्की लैहाल्ने भएको कारणले गर्दा हामी यो विरोधमा आम युवाहरू स्वतःस्फूर्त आन्दोलनमा छन्। यसलाई ऐक्यबद्धता जनाउनको निमित्त, सभापतिज्यूलाई भेट्नको निमित्त र सभापतिज्यूको बयानको आडमा बसेर हामी सभापतिको बयानका विषयहरू पनि जानकारी लिनका लागि हामी उपस्थित भएका छौँ।
हजुर, अन्तिममा मेरो एउटा प्रश्न, जस्तो अस्ति मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेट्नुभयो र यो पूर्वाग्रह राखेको जुन राजनीतिक पूर्वाग्रह राखेर चाहिँ लामिछानेज्यूलाई यति लामो समय हिरासतमा राखियो भन्ने बाहिर जुन चर्चा छ त्यो विषय लगायतका धेरै विषयहरूमा चाहिँ कुरा भयो, उहाँलाई छोडिदिनुहोस् अहिले भन्ने कुराहरू, त्यसमा पहल गरिदिनुहोस् भन्ने कुराहरू आयो भन्ने छ, यो चाहिँ यसमा सत्यता कतिको छ, के भयो कुराकानी चाहिँ?
यसमा चाहिँ आधिकारिक पार्टी नेतृत्वले पनि भेटघाट भएको कुरा भनेर बाहिर ल्याएको छैन भने त्यस्ता आधिकारिक फोटोहरू पनि सार्वजनिक भएका छैनन्। त्यसकारण हामीले मिडियामा भएका सबै कुराहरूलाई यथार्थ भनेर बुझ्न पर्ने परिस्थिति छैन। केही मिडियाहरू बायसबाट लागेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी र यो इस्युलाई भड्काउने र यो इस्युमा भ्रम छर्ने खेती गरिरहेका छन्। यस कारणले गर्दाखेरि स्वाभाविक प्रतिपक्षी दलले प्रधानमन्त्रीलाई भेट्ने कुरालाई बडो अस्वाभाविक ढङ्गले बुझ्नु हुँदैन। यद्यपि भेटघाट भएको कुरा चाहिँ त्यस्ता फोटोहरू पार्टीले आधिकारिक धारणा सार्वजनिक नगरेको र सत्तापक्षबाट पनि ती किसिमको फोटोहरू सार्वजनिक नभएको कारणले गर्दा भेटको विषयमा यकिन गर्न सकिएन। यदि भेट भएको खण्डमा पनि राजनीतिक दल भइसकेपछि चौथो राजनीतिक दल अहिले प्रतिपक्षी दलमा रहेको दलमध्ये दोस्रो ठुलो प्रतिपक्षी दलका नेताहरूले गएर भेटेर प्रधानमन्त्रीसँग, सरकारसँग र जनताका विषयहरू र अहिले उठेका समसामयिक राजनीतिक घटनाक्रम र राजनीतिक गाँठोलाई फुकाउने विषयमा प्रतिपक्षी दलले गर्ने पहलको विषयमा चाहिँ त्यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। तर सत्तापक्षीय नेताहरूलाई चाहिँ विषयलाई विषयान्तरण गर्ने र अतिरञ्जित गर्ने, भ्रम फैलाउने खेतीहरू यसमा गरेको देखिन्छ। यद्यपि यो राजनीतिक सही कल्चर होइन, सही किसिमको राजनीतिक आचरण होइन। हामी के चाहन्छौँ भने सत्य तथ्य बाहिर आएको राम्रो हो, यद्यपि भ्रमको खेती गर्ने पक्ष आएको राम्रो होइन। यद्यपि प्रतिपक्षी दलले सरकारलाई भेट्नु अनुचित ढङ्गले लिनु हुँदैन, म आफू स्वयं पनि लिन्न।
त्यस कारणले गर्दा हामी रवि सरलाई, रवि लामिछानेलाई न्यायको लागि र उहाँले सायदै कहीँ कतै पनि गल्ती नगर्दा पनि उहाँलाई जुन विभिन्न अभियोग राखेर चाहिँ उहाँलाई चाहिँ जुन हिरासतमा राख्ने काम गरिएको छ, त्यसैको लागि न्यायको लागि चाहिँ रिहाईको लागि चाहिँ हामीले चाहिँ आज माइतीघर मण्डलामा असाध्यै शान्तिपूर्ण तरिकाले हामी शुभेच्छुकहरू चाहिँ स्वतःस्फूर्त आइराखेका छौँ।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूसँग यदि कुरा गर्ने हो भने एक थरीले भन्नुहुन्छ न्यायिक प्रणालीमा हामीलाई विश्वास छ, 90 दिन राख्ने हो, धेरै राख्यो भने 91 दिन त आइहाल्छ नि, त्यसपछि हामी बल्ल हामीले निर्णय लिन्छौँ भनेर भनिराख्ने एक थरी छन् भने अर्को थरी जस्तै तपाईँहरूले यसरी ब्यानर प्ले कार्डहरू बोकेर आउनु भएको छ, के तपाईँहरूलाई न्यायालयप्रति चाहिँ विश्वास नभएर आउनु भएको हो?
होइन, हामी आम नागरिक शुभेच्छुकहरूको असाध्यै विश्वास भनेको न्यायप्रति नै, न्यायालयप्रति नै हो र कि नागरिकहरूप्रति नै हो कि न्यायालयप्रति हो। सरकारप्रति त कहिले पनि विश्वास रहेन। यदि सरकारप्रति विश्वास रहने हो भने दर्जनौँ भ्रष्टाचारका काण्डमा मुछिएका जो संसद भनिन्छ अहिले हुनुहुन्छ, अहिले मन्त्रीमण्डलमा पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ तपाईँ प्रश्न उठ्दाखेरि छानबिन नगर्ने, तर रवि लामिछानेमाथि प्रश्न उठाउँदा उसलाई हिरासतमा राखेर छानबिन गर्नु यो नितान्त प्रतिशोध हो, यो पूर्वाग्रही हो भनेर हाम्रो ठम्माइ हो।
जस्तो तपाईँहरूले यसरी आन्दोलन गरिरहँदा शान्तिपूर्ण तरिका भने पनि सडकमा आइरहँदा चाहिँ न्यायालयलाई चाहिँ अनुसन्धान गर्ने क्रममा चाहिँ अप्ठ्यारो परेको, यसलाई चाहिँ बिछोल्ने कामहरू भएको भनेर भनिएको छ, यो भनाइले चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यो तपाईँले हेर्दा अहिलेसम्मको आन्दोलनको प्र्याक्टिस हेर्ने हो भने सबभन्दा इतिहासमै सबभन्दा शान्तिपूर्ण आन्दोलन, जो हजारौँ मान्छे लाखौँ मान्छे रोडमा आइपुग्दाखेरि रवि लामिछानेको चाहिँ न्यायको लागि भनेर जुन हामीले आवाज उठाएका थियौँ, सबभन्दा इतिहासको सबभन्दा शान्तिपूर्ण आन्दोलन, जबकि पार्टी सभापतिले निरन्तर भन्दै आउनु भएको छ कोही पनि मान्छेहरू कसैको पनि रगत नबगाइकन, कसैलाई पनि तपाईँको अवरोध नगरिकन तपाईँको चाहिँ हामीले बरु नेताले दुःख पाउन्, जनताले कहिले पनि दुःख नपाउन् भन्ने कुरा रवि लामिछानेले जुन पार्टी उद्घाटन गर्दाखेरि चाहिँ तपाईँको सभागृहबाट बोल्नु भएको कुरा हो। त्यसकारण त्यसैमा आत्मसात राखेर हामी निरन्तर एउटा तपाईँको न्यायालयप्रति सम्मान गर्दै किन बदनियत राख्यो, किन पूर्वाग्रह राख्यो भनेर हाम्रो चाहिँ एउटा सहभागिता, जनसहभागिता हो।
अब तपाईँ पोखरामा पनि हामीले देखेकै हो, पोखरामा चोटपटक पनि लाग्यो, तपाईँ घाइते पनि हुनुभयो, प्रहरीको हातबाट अलिकति चोटपटक लागेको मेडिकलसम्मै पुग्नुभयो नि तपाईँ, होइन? अहिले काठमाडौँ आइसकेपछि सभापतिज्यूलाई भेट्ने मौका पाउनु भएको छ कि छैन?
हजुरले भनिहाल्नुभयो, मलाई कास्कीमा पार्टी सभापति गिरफ्तार भएकै रात सँगसँगै नै म सँगै त्यही गाडीको सँगसँगै नै म पेरिफेरीमा पुगेको थिएँ। हजारौँ मान्छेहरू चाहिँ स्वतःस्फूर्त, तपाईँ मिडियाकर्मी, स्वतन्त्र मिडियाकर्मीहरू पनि त्यहाँ लगभग सयौँ गाडीहरूसहित नै त्यहाँ हामी पुगेका थियौँ। तर त्यहाँ पुग्दै गर्दा तपाईँको चाहिँ त्यो सरकारले के एउटा बदनियत राखिदियो भनेदेखि त्यहाँ आन्दोलन, त्यहाँ हजारौँ मान्छे स्वतःस्फूर्त देखेको कारणले गर्दा हामीमाथि दमन गर्ने प्रयत्न भयो। हामी असाध्यै शान्तिपूर्ण थियौँ, तर त्यहाँमाथि म माथि खुट्टा टाउकोमा चाहिँ नि तपाईँको डन्डी प्रहार गरियो, मलाई त्यहाँ अन the spot घाइते बनाइयो, मेडिकलसम्म मात्र मलाई हस्पिटलाइज नै भर्ना हुनुपर्ने अवस्था सिर्जना गयो। त्यसको केही दिनपछि फेरि खुट्टामा बुट प्रहार गरेर लगभग 13 देखि 15 जनाका सशस्त्र जनपदको टिमले घेराबन्दी गरेर मलाई त्यहाँ फेरि खुट्टापट्टि अहिले पनि चोटपटक छ, त्यहाँ चाहिँ नि त मलाई घाइते बनाउने प्रयत्न भयो। सरकारलाई यहाँबाट चुनौती दिन चाहन्छु, हामीले न्यायको लागि कोही पनि इमान्दार मान्छेको लागि, चाहे रवि लामिछाने होस् चाहे बालेन शाह होस्, जोसुकै इमान्दार मान्छेको पक्षको लागि हामी ज्यान दिन तयार छौँ, तर मैदान छोड्नेवाला छैनौँ। किनकि हामी जस्ता मान्छेहरू चाहिँ साँच्चीकै यो देशमा जनताको आमूल परिवर्तन हुन सक्छ कि सक्दैन भनेर इमान्दार मान्छे राजनीतिमा आउँछन् कि आउँदैन भनेर जहिले प्रश्न काँधमा बोकेर हामी टाउकोमा कफन बाँधेर हिँडेका मान्छे हौँ।
यस्तो घटना घटिसकेपछि सभापतिज्यूलाई भेट्नु भयो कि भएन तपाईँले? के भन्नुहुन्छ सभापति?
मैले एकचोटि पुगेँ उहाँसँग असाध्यै ऊर्जावान भएर शक्तिशाली भएर भन्दा पनि मैले जीवनभर कहिले गल्ती गरेको छैन प्रवीणजी, तपाईँहरू हाम्रो पक्षमा अथवा कहिले पनि हामीले विरोधका स्वर तपाईँले रोडमा कहिले पनि दुःख पाउनु पर्दैन। मैले जीवनभर कहिले गल्ती गरेको छैन। मैले चाहिँ न्यायको लागि न्यायालयले कहिले कतिसम्म मलाई राख्छ म भोग्न तयार छु, मैले कहिले गल्ती गरेको छैन भनेर उहाँले एकदमै चाहिँ नि उत्साहित रूपमा झन् आत्मबल बलियो बनाएर भित्र बसिराख्नु भएको अवस्था देखियो।
अब आज माइतीघर मण्डलामा हुनुहुन्छ, प्ले कार्ड हातमा बोकिराख्नु भएको छ, रवि दाईलाई रिहा गर लगायत के हुन्छ, प्रदर्शन कसरी गर्नुहुन्छ, के छ यसको कार्ययोजना?
हाम्रो साँच्चीकै भन्नुहुन्छ भने यो प्रदर्शन जनसहभागिता असाध्यै शान्तिपूर्ण, हाम्रो माग रवि लामिछानेलाई न्यायको लागि पनि हो र अर्को कुरा सहकारी पीडितको मुद्दा त 88 अरब खोइ र अरू भ्रष्टाचारी माफियाहरू जो सरकारकै पेरिफेरीमा हुनुहुन्छ, जो उनीहरूलाई चाहिँ प्रश्न उठ्दा अनुसन्धान नगरिने, रवि लामिछानेमाथि प्रश्न उठ्दाखेरि जो अनुसन्धान समितिले चाहिँ तपाईँको छानबिन समितिले पनि त्यहाँ प्रश्न उठ्दा उसको संलग्नता छैन भनेर भन्दै गर्दा पनि उहाँहरूलाई चाहिँ हिरासतमा राखेर बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो। ती अरू थप भ्रष्ट सरकारलाई, मन्त्रीमण्डललाई, संसदहरूलाई पनि छानबिनको दायरामा किन ल्याएन? सरकारलाई त्यो जनजवाब। हामीले रवि लामिछाने रिहाई भएपछि पनि हामी यो आन्दोलनको कार्यक्रमहरू शान्तिपूर्ण हुन्छ, तर सरकारले हाम्रा कान सुनेन, हाम्रा आवाज सुनेन, बुलन्द गरेन भनेदेखि यसले नयाँ एउटा ऐतिहासिक आन्दोलनको, जनआन्दोलनको घोषणा हामी गर्दैछौँ। यदि सरकारले सुन्दैन भनेदेखि हामी मर्न तयार छौँ, आन्दोलन यो मैदान छोड्नेवाला छैनौँ। हामी रवि लामिछाने न्यायको लागि मात्र होइन, यी तपाईँको छ नि हजारौँ सहकारी पीडितको लागि न्यायको लागि पनि हो। यी भ्रष्ट माफियाहरू जो सरकारमा पेरिफेरीमा छन् तिनलाई कारवाही नगरिन्जेलसम्म हामी मर्नु पर्ला, मैदान छोड्नेवाला छैनौँ।
खास जवाफ दिनुपर्ने यो प्रश्न त होइन, तर गगन दाईप्रति माया लागेर सुन्नु न, म ठिक छ, यो खास जवाब दिनुपर्ने यो क्वेसन चाहिँ होइन, सन्दर्भ पनि होइन, तर गगन दाईप्रति चाहिँ माया लागेर मैले के चाहिँ बोल्नुपर्छ। हिजोको यो पछिल्लो परिवर्तनको आन्दोलनको नेतृत्व गर्दै गर्दाखेरि गगन दाईको फोटो हामीले टिभीमा, पत्रिकामा देखेर, रेडियोमा उहाँको नाम सुनेर हामी पनि यो परिवर्तनको आन्दोलनमा होमिएका दस्ताहरू हौँ। तपाईँ हामी लगभग गगन दाईलाई हामीले धेरैले आशा गरेको हो, आशा गरेको नेतृत्व हो। तर गगन दाईमा यति धेरै विचलन आउँदै गएछ, यति धेरै विचलन आउँदै गएछ कि बेचैनीको एउटा अन्तिम बिन्दुमा पुगेर उहाँ बरबराइरहनु भएको छ। त्यो बरबराहट यस्तो छ कि त्यो मुख्य गरी संसद अवरुद्ध गरेर रवि लामिछानेले ठग्यो, मसँग प्रमाण छ भनेर भन्नुभयो, तर उहाँकै पार्टी, उहाँकै नेतृत्वमा बनेको, उहाँकै उपस्थितिमा बनेको संसदीय छानबिन समितिले ठगीमा रविको कुनै संलग्नता छैन भनिसकेपछि उहाँ बेचैनीमा पर्नु भएको छ। त्यो बेचैनीको तालमा के बोल्नुहुन्छ उहाँलाई थाहा छैन। कहिले प्रचण्ड प्रधानमन्त्री बनाइदिए भनेर आयो भनेर बोल्नु हुँदो रहेछ। प्रचण्डले हिजो यो सबै कुरा खण्डन गरेर खारेजै गरिदिनु भयो। उहाँले के भन्नुभयो, किर्तिपुरको डाँडामा अबको 1-2 वर्ष 5-7 वर्षमा के अरे त्यहाँ डाँडामा एउटा ल्यापटप लिएर एउटा युवाले 4-5 लाख कमाउनु सक्छ भने, सुन्नु, असम्भव त होइन, असम्भव होइन। तर गगन दाजुहरूलाई के थाहा छैन भने यो देशमा सबैभन्दा लामो समयसम्म यो सरकारको नेतृत्व गर्ने उहाँहरूकै पार्टी हो। उहाँ थुप्रै पटक सांसद भइसक्नुभयो, थुप्रै पटक उहाँ एकपटक मन्त्री भइसक्नुभयो। सांसद हुँदा मन्त्री हुँदा केही नगर्ने अनि आज पनि जनतालाई भ्रममै राख्ने, यो भ्रममा राख्ने काम हो। यो बेचैनीमा बरबराहटको, बेचैनीको त्यो बरबराहट हो। यो भ्रममा अब जनता बस्दैनन्। तपाईँहरूलाई याद छ, तपाईँहरूमध्ये मलाई लाग्छ सबैसँग ल्यापटप पनि छैन, हामी सबैसँग, अथवा औसत युवाहरूसँग त्यो खाउँला लाउँला काम गरौँला पैसा कमाउला भन्ने युवासँग ल्यापटप पनि छैन। ती युवाहरूसँग ल्यापटप हुने वातावरण त बनाएका छैनन्, बनाउन सकेका छैनन्। अनि गफ दिने किर्तिपुरको डाँडामा 5-7 वर्षमा तपाईँ 5-7 लाख कमाउने गफ दिने, यो यस्ता खालका त्यही त भ्रम हो त। उहाँले योभन्दा अगाडिको चुनावमा गगन दाईले के भन्नुभएको थाहा छ? सुन्नु न, त्यही त सुन्नु न, त्यो पनि तपाईँको चाहिँ त्यस्तो होइन। योभन्दा अगाडिको तपाईँको एउटा चुनावमा गगन दाईले भाषण गर्नुभएको थिएछ, मैले त आज बिहान सुने एउटा मिडियामा, तपाईँहरू कङ्ग्रेसलाई भोट हाल्नुहोस्, अबको 5 वर्षभित्र तपाईँको घरमा बेरोजगार कोही बस्नु पर्दैन, सबै रोजगार पाउनुहुन्छ, सबैले तपाईँको चाहिँ पैसा कमाउनुहुन्छ, तपाईँको मालामाल हुन्छ भनेर गर्नुभएको रहेछ भाषण। उहाँको निर्वाचन क्षेत्रमा गएर हेरौँ यतिखेर, मैले त बोल्नै पर्दैन, तपाईँहरूलाई थाहा छ, त्यहाँको जनताले सुन्नुहुन्छ। गगन दाईको अहिलेको बरबराट सुनेर गगन दाईलाई मत हाल्ने, गगन दाईसँग विश्वास राख्ने, गगन दाई चाहिँ आशा है भन्नेहरू यतिखेर मुर्छा पर्ने स्थिति आएको छ। त्यही भएर गगन दाईप्रति धेरै टिप्पणी नगरौँ, यति मात्रै सन्देश दिउँ कि गगन दाईका नजिकका मेरा मित्रहरू, गगन दाईप्रति आशा छ, भरोसा छ, उहाँलाई त्यो बेचैनीबाट मुक्त दिलाउनको लागि उहाँलाई अलिकति राम्रो शान्त वातावरणमा लगेर 5-7 दिन आराम गराउनुहोस्, उहाँको अलिकति राम्रो वातावरण बन्ला। दाईलाई मेरो त्यति सुझाव छ है।
थापाज्यूले हामीलाई प्रमाण देखाउनु पर्यो, रविको प्रमाण चाहियो। किन लुक्नुहुन्छ? किन मान्छेको मानहानि गर्ने? अर्काको इज्जतमाथि मानहानि गर्न पाइन्छ? पाइँदैन। के किर्तिपुरमा ल्यापटप लिनु 3-4 लाख महिना कमाइ हुन्छ, कोही विदेश जानु पर्दैन, कोही कहीँ जानु पर्दैन भने जस्तो त होइन त। अब त आउनु पर्यो फेस टु फेस, ऊ पनि रोटोमा सरी भन्नु पर्यो, माफ माग्नु पर्यो जनतासँग। भोलि यो अनि ल्यापटप बोकेर पैसा आउँछ त?
गगन थापाले किन माफी माग्ने?
अनि कागजबाट पन्ना बोकेर मेरो प्रमाण छ, प्रमाण छ भने उसको पनि प्रमाण निकाल्यो भने के हुन्छ नि भोलि? त्यो सोचेको छ दिमागले, उसले कति भ्रष्टाचार गरेको छ।
अब तपाईँहरूले निकालिदिनु पर्यो नि उसको प्रमाण।
निकाल्छौँ, सबै जनता मिल्छौँ, निकाल्छौँ। चाहिँ टाठो बाटो रवि लामिछाने अमेरिका छोडेर यहाँ आउनुभयो, टाठो बाटो नेता आयो, यसले चाहिँ अब हामीलाई भ्रष्टाचार गरेको फाइल खोलेपछि हामी सबैजना जेल जान्छौँ, जेल पनि बन्दैछ नयाँ भनेर त उसलाई लो एकजना बद्ध गरेर हालेको त दुई पार्टी मिलेर, एमाले काङ्ग्रेस मिलेर हो, उनीहरूको भ्रष्टाचार गरेको ललिता निवास फिर्ता गरोस्, हाम्रो नेपाल उहाँ कालापानीको कहाँ, त्यहाँ पनि देश बेचेका छन् यिनीहरूले, त्यो फिर्ता गरोस्। कल कारखाना सबै सकेको छ, त्यो सबै फिर्ता हुनु पर्यो। देशलाई खोक्रो बनाएर नेपालको पैसा विदेश लगेर खान पाइन्छ, राख्न पाइन्छ?
तपाईँले अहिले रवि लामिछानेलाई भेट्नु भएको छ कि छैन? काठमाडौँ आएदेखि
अस्ति भेटेँ एकचोटि हिजो।
हिजो भेट्नुभयो, के भन्नुभयो त उहाँसँग भेट हुँदाखेरि चाहिँ के जानकारी
भेट हुँदा अब के भन्नु, अब यस्तै हो आमा, देशको स्थिति यस्तै छ, अब तपाईँहरू सबैजना आन्दोलन गर्नुहोस्, मलाई निकाल्नुहोस्, मैले खाएको होइन, ठगेको होइन भनेर भन्नुभयो। ठगेको होइन, सरकारीको पैसा धनराज गुरुङलाई समाउन्, छानबिन गरून्, छानबिन गरे गरे पुलिसको डिएसपी नै सरुवा। ल हेर त, पावर पुगेपछि यस्तो छ। यहाँ सबै पावर र पैसा हो, सबै यिनीहरूले तिर्नुपर्छ सरकारीको पैसा। नेपाली काङ्ग्रेस र एमाले तिर्नुपर्छ, होइन भने रविलाई थुन्दाखेरि यिनीहरूलाई पनि थुन्नुपर्छ लगेर भित्र।
आज 45 दिन हुँदाखेरिसम्म पनि प्रमाण चाहिँ यो फेला पर्यो भनेर अहिलेसम्म चाहिँ तथ्यको हिसाबले निस्किएको छैन हेर्नुहोस् त।
किन कान्तिपुरले त नक्कली चेक बनायो भनेर हुँदैन नि, उसले त बनाउनु भइगयो त, उसलाई लगेर थुनेको थियो नि त रविको पाला नि। उसको छोराले त्यत्रो मान्छे मार्दा उसलाई कानुन लागेन, अनि उसलाई चाहिँ केही एक रुपियाँ पैसा नखाँदा उसलाई चाहिँ कानुन लाग्ने? कानुन भनेको त सबैलाई बराबरी हुनु पऱ्यो नि त, कोहीलाई काखा कोहीलाई पाखा गर्न पाइन्छ? पाइँदैन नि। यिनीहरूलाई नि अहिले नगरे पनि यिनीहरूलाई 84मा देखाउँछ जनताले। अहिले त होइन कि 84मा यिनीहरूको बाउको बिहा देख्छन्, कसले दिन्छ भोट? पहिला पो जनता लाटो दिएर मासु र चिउरामा रक्सीमा बिक्थ्यो त, अब त बिक्दैन जनता। अब त जनताले जब
तपाईँ जस्तो आमाहरू त सक्षम भइसक्नुभयो, अब
हामी जस्तो एउटा कालो अक्षर भुइँसी बराबर भएको मान्छे त कुना बसेर जुना खाने मान्छे त यति बाठा भइसक्यौँ। बाठा बनाएका यी नेताले हुन्, भ्रष्टाचार गर्ने, यी सरकारीका पीडित सबै आउने अनि पैसा फलानाले खायो भने नाराबाजी गर्ने, त्यसो गरेर बाठो बनाएको यी नेताले हुन्। तपाईँकोसँगले राज्य यो पैसा रविले खाएको यदि हो भने प्रमाण ल्याओस् न त। हामी एक एक रुपियाँ दुई दुई रुपियाँ उठाएर भने यदि रवि लामिछानेले खाएको साँच्चै प्रमाण हो भने हामी चन्दा बाक्स बाटोमा अफिसमा कहाँ कहाँ राखेर भने हामी तिर्न तयार छौँ, तिर्न तयार छौँ।
तपाईँहरू तिर्न
तर खाएको प्रमाण चाहियो। हो हो भनेर हुँदैन, तिर्दैनौँ हामी हो भनेर। त के उसमा बाख्रा पाल्नलाई यति करोड पैसा, त्रिचन्द्र क्याम्पस बनाउँछु भनेर गगन थापाले यति त पैसा भनेर ल्याएका त्यस्ता भरले चाहिँ हामी गर्दैनौँ। उसले त कति भ्रष्टाचार गरेको छ, त्यो खोजौँ न सबै जनताले। देशै खोक्रो बनाउने एउटा टाठो बाटो नेता आएर अमेरिका जस्तो ठाउँ छोडेर आएर यहाँ गर्छु चलाउँछु देश बिग्रियो भनेर आउँदाखेरि त्यसलाई चाहिँ लगेर थुन्ने। पहिला सुरु धनराज गुरुङ छानबिन हुनुपर्छ, केपी बुढालाई पनि छानबिन हुनुपर्छ। किन छोड्ने उसलाई चाहिँ हामीले? हाम्रो होस् न त, भएर के भयो त?
केपी ओली त अनि प्रधानमन्त्री हो नि।
खोक्रो पार्ने त उही त हो, उहाँलाई पनि छानबिन हुनुपर्छ। प्रधानमन्त्री भनेर हुन्छ र? देश सबै बिगार्ने। 35 वर्षसम्म एमाले र काङ्ग्रेसले देश चलायो, अहिलेसम्म केही गर्न सकेको छ? छैन नि। एउटा जाबो यस्तो भुरोले जापानमा लु हाना हाना केपी बाला अझै मौका छ भने त्यसलाई चाहिँ समातेर ल्याउनु भन्ने, अनि उसलाई चाहिँ कसले समात्यो? हामी जनताले समात्यौँ। नेपाली काङ्ग्रेसका मन्त्रीहरू भ्रष्टाचारी जति समातेर यिनीहरूलाई लगेर अँध्यारो कोठामा यिनीहरूलाई हाल्नुपर्छ पहिला सुरु। टाठो बाटो नेताहरू युवक केटाहरूले देश चलाउन दियो भने राम्रोसँगले चलाउँछन्, गर्छन्, अनि यिनीहरूलाई चलाउने नदिने, जहाँ पनि भ्रष्टाचार। अनि तर म भ्रष्टाचार पनि गर्दिनँ, गर्नेलाई पनि छाड्दिनँ, किन भन्ने कागले कागको नाम आफै काट्ने मिल्छ? मिल्दैन नि भने हामीलाई अरू कुरा केही छैन।
के भन्नुहुन्छ आमा, हामी अन्तिममा
यो सरकार ढल्नुपर्छ रातारात, जसरी उनीहरूले अस्ति सरकार ढालेको छ रवि लामिछानेको, यसरी सरकार ढल्नुपर्छ। यी भ्रष्टाचारीलाई सबैलाई छानबिन गरेर कारबाही हुनुपर्छ, एमालेलाई काङ्ग्रेसलाई कारबाही हुनुपर्छ, अनि बल्ल रविको छानबिन गर्नुपर्छ। 6 महिना चलाएको रविले 6 महिना चलाउँदाखेरि के सबै भ्रष्टाचार गरेर त रविले गरेन नि। सरकारीको पैसा त खाने त जीबी राई हो नि त। जीबी राईलाई किन भगाएको? जीबी चाहियो यहाँ। जीबीलाई समाएर किन राज्यले ल्याउन सक्दैन? ल्याउनु पर्यो नि त। लुकाएर मान्छे राख्ने, त नआइज भने एमाले र काङ्ग्रेस मिलेर, यिनीहरू मिलेर नआइज भन्ने, अनि उसलाई मात्रै कारवाही गरेर हुन्छ? जीबी ल्याउनुपर्छ यहाँ। जति दिन रविले कष्ट काटेको छ नि यिनीहरूलाई पनि त्यति नै दिन गर्नुपर्छ। सबै यो घोटाला गरेको नेपाली काङ्ग्रेस एमाले हो। ल।